हेलो, कोन्निचिवा, ओ गेन्की देसु का? आज चाहिँ हामीहरू लेसन 40 को भोकाबुलरी पढौँ है त। खाजोएमास भनेको गन्छु, हाखारिमास भनेको नाप्छु, तौल्छु, तासिकामेमास भनेको पक्का गर्छु, आइमास भनेको फिट हुनु, जस्तो साइजुगा आइमास भनेको आकार, साइज मिल्यो, फिट भयो भन्नेलाई साइजुगा आइमास भनिन्छ। सुप्पाचुसिमास भनेको प्रस्थान हुनु, तोच्याकुसिमास भनेको आगमन हुनु, योइमास भनेको पिउनु, गेट ड्रङ्क भनेको एकदम मात्छन् नि त्यसलाई नै योइमास भनिन्छ कि। उमाकुइकिमास भनेको राम्रो हुँदै जानु, देमास भनेको मोन्दाइगा देमास भनेको समस्या पर्नु, समस्या आउनु भनेको, सौदान सिमास भनेको सल्लाह गर्नु, छलफल गर्नु भनेको, हिचुयो भनेको आवश्यक, तेन्की यो हो भनेको मौसम पूर्वानुमान, बौनेनखाई भनेको वर्षको अन्त्यमा गरिने पार्टी, सिन्नेनखाई भनेको नयाँ वर्षको दिनमा गरिने पार्टी, निजिखाई भनेको दोस्रो पार्टी, हाप्प्योखाई भनेको प्रस्तुति, बैठक, प्रेजेन्टेसन मिटिङ भनेको, अनि ताइखाई भनेको जुलुस, सम्मेलन, अनि मारासोन भनेको म्याराथन, कोन्तेसुतो भनेको प्रतिस्पर्धा, कन्टेस्ट, अनि ओमोत्ते भनेको अगाडिको भाग, उरा भनेको पछाडिको भाग, माचिगाई भनेको गल्ती, किजु भनेको घाउ, जुबोन भनेको सुरुवाल, जस्तो कम्मरभन्दा तलको भागलाई जुबोन भनेर भन्छ कि कम्मरभन्दा तलको भागमा लगाउने कपडाहरूलाई जुबोन भनेर भनिन्छ कि। ओतोसियोरी भनेको वृद्ध मान्छे, नागासा भनेको लम्बाइ, ओमोसा भनेको तौल, ताखासा भनेको उचाइ, ओकिसा भनेको आकार, मात्रा, बिन भनेको उडान, उडान सङ्ख्या, को भनेको सानो वस्तु गन्दा, होन पोन बोन भनेको लामो वस्तु गन्दाखेरि होन पोन बोन भनेर भनिन्छ। जस्तो अङ्कहरूको पछाडि होन पोन बोन भनेर त्यस्तो लगाइन्छ कि। हाई पाई बाई भनेको गिलास र कपहरू गन्दाखेरि, सेन्ची भनेको सेन्टिमिटर, मिरी भनेको मिलिमिटर, गुरामो भनेको ग्राम, इज्यौ भनेको भन्दा बढी, इखा भनेको भन्दा कम, नागासाकी भनेको नागासाकी प्रान्तको राजधानी, सेन्दाई भनेको मियागी प्रान्तको राजधानी, जेल भनेको जापान एयरलाइन्स, अनि तानाबात्ता माचुरी भनेको स्टार महोत्सव, तोसोगु भनेको निक्कोमा भएको पवित्र मन्दिरको नाम, दौदेशोका भनेको कस्तो छ भनेको, तेसुतो भनेको जाँच, परीक्षा, टेस्ट, अनि तोकोरोदे भनेको परिणाम छ नि भन्न खोजेको तोकोरोदे। इरास्याइमास भनेको आउनुहुन्छ, किमासको आधार सम्मान, आधार शब्द हो कि इरास्याइमास भनेको। योसु भनेको अवस्था, उपस्थिति, जिकेन भनेको घटना, होतोबाई ओत्तोबाई भनेको मोटरसाइकल, बाकुदान भनेको बम, चुमिमास भनेको भारी, अनि उन्तेन्स्यु भनेको ड्राइभर, चालक, हानारेता भनेको टाढा, टाढिएको, क्युनी भनेको अचानक, उगोखासिमास भनेको सञ्चालक, सार्नु भनेको सञ्चालन गर्नु भनेको, अनि इसोकेनमेई भनेको कडा मेहनतका साथ गर्नु के, ज्यान लगाएर गर्नु एउटा कुनै कामलाई हुन्छ नि, यो चाहिँ धेरै प्रयोग हुन्छ कि यो इसोकेनमेई भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट वर्ड हो कि यो चाहिँ एकदम धेरै उसहरूमा युज हुन्छ कि। हान्निन भनेको अपराधी, ओतोको भनेको केटा, तेनी इरेमास भनेको हात राख्नु, प्राप्त गर्नु भनेको, इमादेमो भनेको अहिले पनि। यो लेसन 40 को भोकाबुलरी यति नै हो। यो सबै राम्रोसँग पढेर याद गर्नुहोला। मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर मिनिङहरू चाहिँ राम्रोसँग पढ्ने गर्नुहोला। ज्या माताने।